अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, जनकऋषि राई यति बेला खुसी भएका छन्। यो कुरा उनले घुमौरो शैलीमा भनेका छन्। मेयर हर्क साम्पाङले जब राजीनामा दिए नि, राजीनामा दिइसकेपछि उनी यति बेला लामो सास फेरे जस्तो गरिरहेका छन्, होइन? उनले लामो सास यसरी फेरेका छन् कि पुराना घटनाहरू उनले सम्झिए अरे जब मेयर हर्क साम्पाङले राजीनामा दिए, होइन? जनकऋषि राई अध्यक्ष भइरहँदाखेरि के अरे पत्रकार महासङ्घको अध्यक्षता उनले गरिरहेको बेलामा त्यति बेलामा एउटा खोजमूलक समाचार उनको साथीले गर्दाखेरि मेयर हर्क साम्पाङको विरुद्धमा, होइन, त्यति बेला निकै रडाको मचिएको थियो। त्यो घटना उनलाई याद आयो अरे, त्यही भएर स्ट्याटसमा उनले लेखेका छन्, अब यस्तै घटना नदोहोरियोस्, आइन्द्र विक्रम बेगाले चाहिँ कार्यवाहक पाइरहँदाखेरि मेयर हर्क साम्पाङले गरे जस्तो अराजक कुराहरू नगर्नुहोला भनेर शुभकामना पनि दिएका छन्। यो स्ट्याटस लेखिसक्ने बित्तिकै उनले भक्कु गाली खाए। दर्शकवृन्दहरू, तपाईँलाई म यो दृश्यहरू सबै सुरुमा स्ट्याटस देखाउँछु र गालीका बर्सात भएका कमेन्टहरू पनि देखाउँछु। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेर्नुहोला।
पत्रकार जनकऋषि राई जब मेयर हर्क साम्पाङले राजीनामा दिए पश्चात उनले धेरै ठुला कुराहरू, हैन, दुर्भाग्यका घटनाहरू सम्झिए, तर्सिएका छन्। अनि जनकऋषि राई घुमौरो शैलीमा आफू खुसी भएको कुरा व्यक्त पनि गरिरहेका छन् उनको स्ट्याटसबाट। म तपाईँलाई पढेर सुनाउँछु दर्शकवृन्दहरू। हर्कराज राईले आज राजीनामा दिइरहँदा मेरो कार्यकालको सबैभन्दा दुर्भाग्य घटना सम्झिए। त्यति बेला धरानलाई कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेका गोपाल दाहालले ज्यान मार्ने धम्की पाएका कारण धरान छाड्नु परेको थियो। गोपाल दाहालको अपराध थियो 2081 मङ्सिर 14 गतेको हिमाल खबर पत्रिकामा खोजमूलक समाचार प्रकाशित गर्नु। समाचारको शीर्षक थियो हर्क साम्पाङको मनमौजी शासन, बेतिथीको दलदलमा धरान। यही समाचारमा हर्कराज राई नक्कली माओवादी भएर चन्दा उठाएको बेला सक्कली माओवादीले पक्राउ गरेर भाटे कारवाही गरिरहेको कुरा उल्लेख गरिएको थियो। यो घटनाको देखी जान्ने साक्षी पनि म पनि हुँ। यो कुरा स्वयं हर्कराज राईले आफ्ना भिडियोहरूमा स्वीकार गरेका छन्। समाचार प्रकाशित भएपछि गोपाल दाहाललाई ज्यान मार्ने धम्की दिइएको थियो। त्यति बेला म नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष भएको हुनाले मैले यो कुरा तत्कालीन नगर प्रमुख हर्कराज राईलाई जानकारी गराएँ। आफ्ना समर्थकहरूलाई त्यसो नगर्न आह्वान गर्नुहोस् भनेको थिएँ। मेरो कुरा सुनवाई भएन। त्यसपछिका दिनहरूमा मलाई पनि ज्यान मार्ने धम्कीहरू आउन थाल्यो। म अटेरी गरेर बसे। गोपाल धरान बाहिरबाट आएकोले अटेरी हुन सकेनन् र ज्यान जोगाउनकै लागि भए पनि धरान छोडे। गोपाल दाहालले धरान छोड्यो भन्ने थाहा पाएको दिन म निकै विचलित भएको थिएँ। धरान बाहिरबाट आएर धरानलाई सुरक्षित स्थान ठानी बस्नेहरूको मनमा धरानप्रतिको विचार कस्तो बन्यो होला? गोपाल दाहालले धरान छोडेपछि यस्तै विचारले बढी चिन्तित बनायो। आजबाट हर्कराज राईले राजीनामा दिएको बेला ज्यान मार्ने धम्की पाएको भयानक दिनहरू सम्झिन पुगे। जे होस्, हर्कराज राईजीलाई आगामी राजनीतिक जीवनको सफलताको शुभकामना छ। कार्यवाहक मेयर हुनुभएका आइन्द्र बेगालाई बधाई छ। आशा छ निवर्तमान नगर प्रमुख हर्कराज राईले गरेका अत्यास लाग्दो गतिविधि दोहोरिने छैन। धरान सबै समुदायको लागि तथा सबै व्यवसाय गर्नेहरूका लागि सुरक्षित स्थान हो भन्ने भाव दिनुहुनेछ। हर्कराज राई चुनावको बेला भोट माग्दै मेरो घर दिन यी प्रश्नहरू उहाँको लागि जीवित रहने नै छ। तस्बिरमा गोपाल दाहाल भनेर गोपाल दाहालको फोटो पनि यहाँ राखेका छन् दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, कमेन्टमा निकै गाली पनि खाएका छन् जनक ऋषि राईले। है तपाई हावा भनेर एउटा कमेन्ट आएको छ। पत्रकारको जय होस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लेख्नुपर्ने विषयहरू धेरै देखिन्छन् धरानमा, तर तपाईँहरूले एउटै मान्छेलाई विषय बनाएर अगेन अगेन हेडलाइन बनाउनुहुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीहरूको विरोधले देशको एक दल खोल्न बाध्य बनाए, देशको मालिक हुन लागे, धन्यवाद विरोधीहरूप्रति भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सेफ ल्यान्डिङ कुपुत्रकार भनेर कमेन्ट आएको छ होइन, कुपुत्रकार भनेर गाली खाएका छन्। अर्को कमेन्ट छ, चितिया चितिया बिना प्रमाण बोल्छस् भनेर यो पनि गाली खाएका छन् दर्शकवृन्दहरू होइन। अर्को कमेन्ट छ, ऋषि राई तिमीले यो सबै भन्दै गर्दा आफैलाई काउकुती लागिरहेको छैन भनेर प्रश्न आएको छ। अर्को कमेन्ट छ, त्यो गोपाल दाहाल अनि तमा के फरक छैन, केही फरक छैन, तिमीहरू सब पार्टीका झोला बोकेर पत्रकारिता गर्ने खराब मन दिमाग भएको नामको मात्र पत्रकारहरू हौ, अलिक झुटो होइन, सही र सत्य तथ्य खोज पत्रकारिता गर्न सिक, देश र जनताको लागि निस्वार्थ ढङ्गले स्वतन्त्र रूपमा पत्रकारिता गर। हिजो आज तिमीहरू जस्तो व्यक्तिले पत्रकारले गर्दाखेरि पत्रकारिता जस्तो संवेदनशील न्याय धर्म र सभ्य कुरामा दुर्गन्धले दुङ दुङ गनाउने भइसकेको छ। राष्ट्रको चौथो अङ्ग भन्छ पत्रकारलाई त, तर खोइ नाम अनुसारको काम। त्यसकारण देशको पत्रकार बन्न सिक, पार्टीको होइन, जय बुद्धि भनेर कमेन्ट आएको दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, यो जनक ऋषि राईको स्ट्याटस देखेर दुःख लाग्यो, किनकि पार्टीको कुपत्रकार भएपछि यसरी नै सम्झिने गर्दछन्। ती यस्ता दलाल कुपुत्रकारहरू एकचोटि देश सच्चा पत्रकार भएर हेर, बल्ल त्यसपछि थाहा हुन्छ नि पत्रकार के हो। आज तिमीलाई किन कमेन्ट गर्नेहरूले नकारात्मक कमेन्ट मात्रै गर्दैछन्, पहिला आफ्नो अनुहार हेर्नु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङको राजीनामा सधैँ धरानका एकजना पत्रकारले आज ठुलो सास फेरे झैँ लाग्यो भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, जनके माओवादीको दास झोले पत्रकार, आफू केही गर्नु नसक्ने अर्काको विरोध गरेर ज्यान पाल्ने, कति दिन यसरी बाँच्छौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब तपाईँहरूको दिन खुल्यो, करेसाबारीको रिपोर्टिङ देख्न नपाइने चिन्ता छ हामीलाई, अब झोले पत्रकारहरूलाई नगरपालिका वरिपरि देखिन पाइने भयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट, झोले पत्रकार गरेपछि यस्तो अभिव्यक्ति दिनु स्वाभाविक हो, किनकि चुनाव नजिकिँदै छ, भोट बिगार्नु परेन। माओवादी खाओवादी एमाले काङ्ग्रेस लुटेरा सब भ्रष्टाचारहरू। यसपालि हामी नेपालीले सजग भएर मान्छे चिनेर आफ्नो अमूल्य भोट दिनपर्छ, जय माटो भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, गोरुले निकै मार्मिक कथा बुझेछस् नि भनेर गाली आएको छ। अर्को कमेन्ट छ, अरू केही न्यु पाइनस् गोरु, यति भन्न भ्याइस् भनेर गाली आएको छ। अर्को कमेन्ट छ, जनक ऋषि राई जेसुकै समाचार बनाउनेलाई नाङ्गो बनाएर र लातै लात हान्नुपर्छ, तिमी अलिक सत्य तथा समाचार लेख्ने काम गर, नत्र तिमीलाई पनि भाटे कारवाही गर्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो जनके फटाहा नभएको कुरो पोस्ट गर्छ, यो जनक ऋषि होइन जनवार खसी हो, बाँधेर घाँस खुवाउनुपर्छ, त्यति गर्दा पनि सुध्रेन भने गु खुवाउनुपर्छ, अनि मात्र बानी छोड्छ भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, तपाईँले कमेन्ट हेर्नुभयो, कमेन्टमा उनले निकै नै गाली पनि खाएका छन्, कसैले गोरु भनेका छन् होइन, कसैले कुपुत्रकार भनेका छन्, कसैले पुत्रकार भनेका छन्, होइन? तपाईँ जस्तो व्यक्तिले यसरी कुरा गर्नुहुन्छ, यस्तो कुरा गर्नु मिल्छ भनेर पनि प्रश्न गरेका छन्। गाली पनि यहाँ दरै भेटेका छन् दर्शकवृन्दहरू। मेयर हर्क साम्पाङले राजीनामा दिँदै गर्दाखेरि जनकऋषि राई पत्रकार, होइन, उनी खुसी भएका छन्, घुमौरो शैलीमा खुसी व्यक्त गरेका छन् सामाजिक सञ्जालबाट, होइन? 102वटा, 1200वटा चाहिँ रियाक्सन पनि आएको छ, धेरै कमेन्टहरू आएका छन्। के पत्रकारहरू खुसी पो हुनुपर्ने हो र? मेरो प्रश्न। पत्रकार त स्वतन्त्र हुनुपर्छ नि त, होइन र? यसरी खुसी व्यक्त गर्नुपर्ने कारण के थियो? पक्कै पनि पार्टीका पत्रकारहरू भएकै कारणले गर्दा होला खुसी भएको जनकऋषि राई जस्तो लाग्यो। यो कमेन्टहरूमा पनि त्यस्तै आएको छ, उनी पार्टीका झोले पत्रकार हुन् भनिकन आएको कारणले गर्दाखेरि मलाई पनि त्यस्तो लाग्यो, उनी कतै पार्टीका पत्रकार त होइनन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ जनकऋषि राईलाई? कमेन्ट मार्फत भन्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, राम्रो जय धरान, जय नेपाल।